गरेर मानव जातिलाई तपाईँले सृष्टि गरेर मानव जाति तपाईँको सम्पूर्ण ज्ञानले भरपुर भएर अमरताको प्रभुजी आज जीवन आज लिएर तपाईँको सदा सर्वदा जसरी स्वर्गमा स्वर्गदूतहरूको दल तपाईँ।
जब ख्रीष्टको प्रेममा विवश हुन्छौ, आशिष बसेको कहाँ गर्नेछौ? जब ख्रीष्टको प्रेममा विवश हुन्छौ, आशिष बसेको कहाँ गर्ने? वाक् चाहिँ क्षणमा मिलिन्छ, चढाउ जीवन ख्रीष्ट प्रभुलाई, यो छ नि जीवन छैन भरोसा जीवनको।
ख्रीष्ट भनेको कुरा चाहिँ मलाई थाहा थिएन। म कसरी प्रभुमा आएँ त्यो कुरो चाहिँ मलाई अचम्म लाग्छ। म जस्तोलाई प्रभुले अब हाम्रो
अनुभव पनि दिनुभयो, परमेश्वरको राज्यको मिठास पनि दिनुभयो। र प्रभु यहाँ तपाईँले आफ्नो सेवक भइकन विभिन्न वचनहरू प्रकाशमा ल्याउनु भएको छ। बिन्ती प्रार्थना प्रभु येशू मसीहको पवित्र नाममा चढाउँछौँ। परमेश्वर बाबु अनुग्रह सुनिकन ग्रहण गर्नुहोस्।
आमेन। हामी आशिष मागौँ। पुत्र प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम, पवित्र आत्माको सङ्गति हामीसँग मात्र नभएर हाम्रो प्रिय परिवार सारा विश्वमा चलिरहेका छन्। काम कुरोको विषय लिकन, नोकरी चाकरीको विषय लिकन देश विदेशमा छन्। यी प्रियको साथमा यी दिनमा जति पनि शोकित परिवार छन्, मात्र नभएर वृद्धहरू यी दिनमा प्रभु घर पाउन सक्दैनन्। यहाँको साथ रोगी बिरामीको साथमा होस्टल छन्। यी प्रियको साथमा आजभोलि सदाको साथ रहेको।
येशू ख्रीष्टको अनमोल खूनले किनिएका हौँ हामी, उनको छाप र अधीनतामा बाँचेका हौँ हामी। येशू ख्रीष्टको अनमोल खूनले किनिएका हौँ हामी, उनको छाप र अधीनतामा बाँचेका छौँ हामी। शरीर पनि उनकै, आत्मा पनि उनकै, यसैद्वारा महिमा गर्नु छ उहाँकै। चोखो र पवित्रताको जीवनलाई बिताई, जवानीपनको प्रत्येक लालसालाई पछ्याई, चोखो र पवित्रताको जीवनलाई बिताई, जवानीपनको प्रत्येक लालसालाई पछ्याई। किनकि हामी मन्दिर हो ख्रीष्टको, हामीमा आत्मा बास गर्छ उनको। किनकि हामी मन्दिर हो ख्रीष्टको, हामीमा आत्मा बास गर्छ उनको।
भन्नुहोस् हामीहरूको मुक्तिदाता प्रभु येशू मसीह की, हाम्रो पाप क्षमा गर्नुहुने प्रभु येशू मसीह की, हामीलाई अनन्त जीवन दिनुहुने प्रभु येशू मसीह की, हामीलाई चाँडै लिन आउनुहुने प्रभु येशू मसीह की। Hallelujah, hallelujah, hallelujah.
Thank you Lord, thank you. सबैलाई प्रेम जय मसीह।
कसैमा तिमी बीच माया गर्ने मन होला, कसैमा तिमी बीच।
मण्डलीको जलन होला, कसैमा तिमी बीच गीत कोर्ने दान होला, कसैमा तिमी बीच वचनको वरदान होला, कसैको साथ दिने काँध, कसैको सेवा गर्ने हात, कसैको बोलीले दिन्छ राहत, कसैको सेवामा खटिने चाहत, कसैलाई हराएकाहरूको खोज, कसैलाई प्रार्थना गरिदिने बोझ, कसैको प्रचारमा अघि सर्ने पाउ, कसैको सच्चाइमा खडा रहने भाव। तिमीहरूलाई अनुग्रहमा केही न केही दिएको छ, चाहे एउटै होस्, दुई वा पाँच होस्, तोडाहरू सुम्पिएको छ। ख्रिस्टको मण्डलीको वृद्धिमा खर्च गर्नलाई तोडाले तोडा कमाउँदै जा, आफ्नो दानलाई चम्काउँदै जा।